समग्र हेर्दाखेरि कुलमान चाहिँ यता अब विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर पनि एक ढङ्गले चमत्कार गरे भन्ने कुरा गरेर अहिले मन्त्री भएर पनि कस्तो उहाँको पर्फर्मेन्सलाई र उहाँको पार्टीको भविष्यलाई कस्तो हेर्नु भएको छ तपाईँले? कसरी
उहाँको अहिले तपाईँलाई मन्त्रीको रूपमा पनि उहाँको पर्फर्मेन्स चाहिँ तपाईँले भन्छ विकास निर्माण गर्ने विकासी मन्त्रालय सम्हालिरहनु भएको छ होइन।
तीव्र गतिमा अगाडि बढेको छ होइन?
उहाँले सहरी विकास र भौतिक पूर्वाधार भनेर दुईटा विकासी मन्त्रालय उहाँको जिम्मामा छ र ऊर्जा मन्त्रालय सहित तिनटै मन्त्रालय र तिनटै विकासी मन्त्रालय र तिनटै मन्त्रालयमध्ये उहाँले चाहिँ हिजो तपाईँले अहिले अघि बताएको जस्तै के हो भन्नुहुन्छ भने अत्यन्तै जर्जर भएका ठेक्काहरू, ठेक्का चाहिँ तपाईँलाई क्रोनिक भएका ठेक्काहरूलाई चाहिँ एकपछि अर्को ठेक्का तोडेर र न ठेकदारहरूलाई चाहिँ उहाँले चाहिँ भट्टाभट कारवाही गरेर कालो सूचीमा कम्पनीलाई राख्न लागेपछि द्रुत गतिमा ठेक्काका कामहरू चलिरहेको छ।
ऊर्जा पनि छ, तिनवटा मन्त्रालय हो। हो,
पहिलो कुरा मैले महसुस गरेको छु र उहाँले चाहिँ कस्तो गर्नुभयो भन्नुहुन्छ भने त्यो ऐतिहासिक नै गर्नुभयो, देख्नु भएन।
त्यो त तपाईँले पनि महसुस गर्नुभयो होला होइन? ठाउँ ठाउँमा भएको छ नि अहिले। हो, राति राति नै खट्या छन् फेरि, हेर्नुहोस् है,
सर्वोच्च अदालतको चिठी हेटौँडामा उपमहानगरपालिकामा पुग्नुभन्दा अगाडि हेटौँडाका 559वटा घर भत्काइदिइसक्यो रातैभरिमा।
राति नै 3 बजेबाट 2 बजेबाटै डोजर चलाएर होइन?
त्यो चिजले गर्दा उहाँमा चाहिँ एउटा चाहिँ विकास गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने हुटुटी आएको देखियो। यस कारणले के भन्न सकिन्छ भनेदेखि पक्कै पनि कुलमान घिसिङ चाहिँ राजनीति गर्ने नै के अरे योजनाले, राजनीति गर्ने नै प्लानिङले, राजनीति नै गर्ने यो सदाशयतासँगै आउनु भएको छ र उहाँ कुलमान
भन्नाले सरकारमा भए पनि उनले एक ढङ्गले राजनीति गरिरहेछन् होइन? कामले उनले आकर्षित गरिरहेछन् मान्छेहरूलाई।
र कुलमानजीको राजनीतिक भविष्य यो आधारले हेर्दाखेरि पक्कै पनि एकदमै सफल र उहाँको चाहिँ स्वर्णिम हुने देखिएको छ।
यति बेला मसँग संवाद गर्नको लागि युवा संघका पूर्व केन्द्रीय सचिव, त्यसै गरी प्रष्टवक्ता विश्लेषक लक्ष्मण घिमिरे हुनुहुन्छ। लक्ष्मणजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
कसरी राख्नु भएको छ अहिले राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिहरू एक हुने भन्ने हिसाबले एकदमै तयारी ध्रुवीकरण तीव्र हुन थालेको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिरिए पछाडि अथवा भनौँ थुनामुक्त भए पछाडि उनले त्यो ढङ्गले कसरत अगाडि बढाएका छन्। अहिले तपाईँसँग संवाद गर्नुभन्दा केही घन्टा अगाडि मात्रै रवि लामिछाने र बालेन शाहको 2 घन्टा जति वार्ता भयो भन्ने कुरा आयो। त्योभन्दा अगाडि सोमबार 2 दिन अगाडि मात्रै, 3 दिन अगाडि मात्रै फेरि उनीहरूको झन्डै 5 घन्टा 6 घन्टा वार्ता भयो भन्ने कुराहरू आइराखेको छ। यता धरानका मेयर हर्क साम्पाङले आफ्नो भिजनमा प्रश्न छु, मेरो नीति एजेन्डा मिल्छ भने म एकता गर्छु, नत्र मेरो सहकार्य हुँदैन भन्ने कुरा गर्नुभएको छ। यो वैकल्पिक शक्तिहरू एकता हुने कुरा अथवा एक हुने जुन ढङ्गको कसरतहरू भइरहेको छ, त्यो अभ्यास भइरहेको छ, त्यो जोड तोडका साथ यो प्रक्रियाहरू अगाडि बढाएको छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो? तपाईँ पनि एउटा युवा, यता युवाहरूको एक हुने कुराहरू आइरहेको छ, कसरी हेर्नुभयो लक्ष्मणजी?
एउटा कुरा के हो भन्नु पुसको अत्यन्तै चिसो र कठाङ्ग्रिँदो समय छ।
हो हो
हाम्रा लेकका पहाडका हिमा के अरे खोलाहरू र तालहरू चाहिँ तपाईँलाई जमिसकेको छ।
हो हो
तर काठमाडौँको यो चिसो पुसको सिरटोमा पनि अहिले तपाईँलाई राजनीतिक सरगर्मी अत्यन्तै बढेको छ।
हो हो हो
काठमाडौँका राजनीतिक के अरे तपाईँलाई विभिन्न तारे होटेलहरू र राजनीतिक दलका नेताका चोटा कोठा र घरहरू चाहिँ अत्यन्तै राजनीतिले तातो भएको परिस्थितिमा तपाईँले बताएको जस्तै राजनीतिक रूपमा नयाँ र पुराना दलहरू सबै अब आउने निर्वाचनको समीकरणको जोड र घटाउमा व्यस्त छन्।
हो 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 हो
सबै चाहिँ तपाईँ सबैतिर चाहिँ उम्मेदवार कसलाई उठाउँदा जित्न सकिन्छ, को हाम्रो उम्मेदवार बलियो हुने, को शक्तिशाली हुने भन्ने तरिकाले चाहिँ जोड तोडका साथ जोड र कोड गरिरहेको परिस्थितिमा रवि लामिछाने र बालेन शाह पनि अहिले छलफलको क्रममा हुनुहुन्छ।
हो हो
उहाँहरू तीव्र तरिकाले राजनीतिक ध्रुवीकरण गर्ने तयारीमा हुनुहुन्छ।
हो
म बिहान सुन्दै थिएँ अहिले केही घन्टा अगाडि मात्रै, अब बालेन शाहले फेरि लौरो नै लिएर चुनाव चिन्ह लौरो नै लिएर चुनावमा जाने रे भन्ने परिस्थितिको कुरो पनि सुन्दै थिएँ।
हो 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 हो, यो बिहिबारको कुरो होइन?
र
हो
केहीले भन्दैछन् होइन रवि लामिछानेसँग मिलेर घन्टी नैमा चुनावमा जाने भन्दैछन्।
हो हो
होइन केहीले के भन्दैछन् भने रवि बालेन र चाहिँ हर्कहरू मिल्नुपर्छ र एउटा वैकल्पिक राजनीतिक शक्तिले ध्रुवीकृत हुनुपर्छ भन्ने पनि कुरा गरिरहेका छन्।
हो हो
यो सबै आकलन हो, आफ्ना आफ्ना आकलन हो, सबै आफ्ना आफ्ना जोड घटाउ हो।
हो
उहाँहरू आफ्नो मनमा ठ्याक्कै के छ भन्ने कुरा अहिले तपाईँ हामीले भन्न सकिने स्थिति छैन।
हो
तर के हो भने नयाँ भन्ने राजनीतिक दलहरू एकताबद्ध भएर ध्रुवीकृत सहित जानुभयो भने उहाँहरूको अस्तित्व निर्माण हुन्छ, नभए उहाँहरूको अस्तित्व म त्यति राम्रो देख्दिनँ।
हो। हर्क सामान्य त भन्नुभएको छ नि, विचार एजेन्डा र लक्ष्य गन्तव्य एउटै भयो भने पो मिल्ने, तर फोटो खिचाउन, भिडियो खिचाउन र सार्वजनिक खपतको लागि, पब्लिक स्टन्टको लागि मिलीभगत गर्ने कुरा चाहिँ त्यति त्यसले दीर्घकालीन रूपमा त्यो एकता हुँदैन, त्यो क्षणिक मात्रै हुनसक्छ भन्ने कुरा गर्नु। त्यसलाई चाहिँ कसरी हेर्नुभयो?
एउटा कुरा के हो भने नेपालको राजनीतिको गणितलाई पहिला तपाईँ हामीले चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि हिसाब किताब गर्नुपर्छ कि गणितको आकलन गर्नुपर्छ कि।
हो हो हो
नेपालको गणितको आकलन गर्दा यो अहिलेको संविधान र अहिले अनुसारको निर्वाचन प्रणाली जुन छ नि तपाईँलाई, यो निर्वाचन प्रणाली अनुसार कसैले पनि बहुमत ल्याउन सक्ने अवस्था छैन।
हो हो
यस्तो अवस्थामा राजनीतिक दलहरूको बिचमा गठबन्धन वा गठजोड नगरिकन हुने स्थिति छैन।
हो
त्यस कारणले गर्दाखेरि सबैले चाहिँ मेरै गोरुको 12 टक्का भन्न पहिलो कुरा।
हो
सबैले आफ्नो अस्तित्व निर्माण गर्ने नाममा अरूको अस्तित्वलाई नजरअन्दाज गर्न भएन।
हो
सडकमा जसरी असरल्ल सबै गाडी हिँड्दा ठुला गाडीहरूले अर्कोको अस्तित्वलाई चाहिँ स्वीकार्छ, त्यसै गरिकन नेता हुँ भन्ने मान्छेले अर्काको अस्तित्व स्वीकार्नु पर्यो।
हो
मै मात्र हो, म बाहेक कोही छैन, मैले मात्रै निर्माण गरेको भन्यो भने त्यो के हुन्छ भने अन्ततोगत्ता जिरो हुन्छ। त्यस कारणले सबैको तपाईँलाई अस्तित्व निर्माण गर्नलाई, अस्तित्व स्वीकार गर्नको लागि के हुनु पर्यो भन्नुहुन्छ भने नेपालको राजनीतिक गणितलाई बुझेर नयाँ भन्नेहरूले बिचमा पनि आफ्नो मपाइत्व छोडेर सबैजनाले चाहिँ सबैको अस्तित्व स्वीकार्यो भनेदेखि एउटा रिजल्ट आउँछ। नभए नयाँ भन्नेहरू चाहिँ तपाईँलाई चाहिँ यहाँ तपाईँले भने जस्तो कोठे बैठकमा भेलामा मान्छे जम्मा पारेर आमसभामा चाहिँ सीमित हुने र पुरानाले सर्लक्क चुनाव जितेर आएर चाहिँ तपाईँलाई चाहिँ सरकार बनाउने र संसदमा उपस्थिति जनाउने अवस्था निर्माण हुन सक्छ।
हो।
त्यतातिर उहाँहरू चनाखो हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर, तपाईँले अब जसरी सञ्चार माध्यममा समाचार आयो नि, बालेन एक्लै अगाडि बढ्ने, उनले देश विकास पार्टी भन्ने कुरा त्यो खोलेर अगाडि बढ्ने भन्ने कुरा आइरहँदा फेरि बालेन र रविको अब पहिलो चरणको वार्ता, दोस्रो चरणको वार्तासम्म आइसक्दा अब तेस्रो चरणको वार्ता फेरि बालेन र रवि भेट्ने कुराहरू पनि आइरहेछ। अब अझै पनि रवि र बालेन चाहिँ वार्ताबाट उनीहरू एक हुने सम्भावना, सहकार्य गर्ने सम्भावना कसरी देख्नु भएको छ? केही महिना अगाडि मात्रै त बालेनले अब अलिकति अस्थिर खालको अब भनौँ न रवि लामिछानेको पार्टी राजसभा लक्षित टिप्पणी पनि गर्नुभएको थियो, भले त्यो टिप्पणी त्यो स्ट्याटस उहाँले केही समय पछाडि हटाउनु भयो। राजसभाका सभापति रवि लामिछाने त्यति बेला जेलमै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ एक्लै अर्कालाई हिजो चाहिँ स्वीकार गर्ने अवस्था थिएन, आज एकाएक उहाँहरू मिल्नुपर्छ भन्ने बिन्दुमा चाहिँ कसरी आइपुग्नु होला? अर्को कुरा तपाईँले सम्भावना देख्नुभएको छ यिनीहरू मिल्छन् होला अन्ततगत्ता?
नमिलिकन त सुखै छैन। यदि आफ्नो पक्षमा सुखद परिणाम ल्याउने हो भने सबै मिल्नु पर्यो, होइन? सुखद परिणाम नल्याउने हो र चाहिँ तँभन्दा म ठुलो, मभन्दा म ठुलो भनेर चाहिँ भाले फाइट गरिरहने हो भने उहाँहरू चाहिँ तपाईँलाई चाहिँ चुनावको बेला उहाँहरूको परिणाम चाहिँ एकदम दुःखदायी आउँछ।
हो हो
त्यसकारण उहाँहरूले अहिले चाहिँ मिल्नुको विकल्प म देख्दिनँ, पहिलो कुरो।
हो
दोस्रो कुरो तपाईँले भनेको जस्तो म बाहेक अरू कोही होइन भन्ने हो भनेदेखि त त्यो त पुराना दलका नेताले भनिरहेका थिए नि, उहाँहरू किन चाहियो त?
ए हो हो होइन, त्यो त पुराना दलहरूले पनि एकअर्कालाई त्यसरी नै घोचपेच गर्दै उनीहरू पनि विभाजित भएर त देश सङ्कटमा पर्यो होइन।
सुन्नु न, घोचपेच गर्दै विभाजित भए पनि चुनावमा त उहाँहरू त गठबन्धनै गरे हो नि त।
हो हो हो
74मा एमाले र माओवादी गठबन्धन गरेर नेकपा बनेको, 79मा चाहिँ एमाले र के अरे तपाईँलाई राप्रपा साप्रपा उपेन्द्र यादवहरूको गठबन्धन थियो भनेदेखि चाहिँ तपाईँलाई काङ्ग्रेस र माओवादीहरूको गठबन्धन थियो।
हो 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 राजेन्द्र लिङ्गदेनहरूको हो हो हो
त्यो राजेन्द्र लिङ्गदेनसँग त केपी ओलीले त 70 सालदेखि निरन्तर अनवरत रूपमा झापा 5मा जित्नको लागि गरिरहनु भएको छ, त्यसमा कुनै समस्यै रहेन।
गरिरहेछ होइन। ए
त्यस कारणले के हो भन्नु चाहिँ गणितलाई बुझेर आफू अनुकूलको ल्याउनु पर्छ।
हो
र नेपालको राजनीतिमा यो सम्भावना कति छ भनेर तपाईँले सोध्नुभयो नि, नोमिनेसन गर्ने दिनसम्म सम्भावना रहन्छ। राजनीति भनेको politics is game of probability भन्छ के।
हो, सम्भावनाहरूको खेल हो।
राजनीति भनेको सम्भावनाहरूको खेल हो र यहाँ हरेक सम्भावनाहरू सधैँ ओपन हुन्छ। के थाहा हर्क साम्पाङ र एमालेको बिचमा पो एलायन्स हुने हो कि गठबन्धन हुने हो कि, के थाहा?
ए त्यो पनि हुनसक्छ। पछिल्लो समय त एमालेका नेताहरूले पनि हर्कसँगप्रति नरम भाव प्रकट गर्नुभएको छ, समर्थन गर्नुभएको छ हर्क साम्पाङको होइन।
के थाहा, के थाहा हर्क साम्पाङ र चाहिँ प्रचण्डको बिचमा पो गठबन्धन हुने हो कि, के थाहा?
ए ए
तपाईँ राजनीतिमा थाहा पाउनुहुन्छ? के थाहा?
nothing is impossible in politics, love and war भन्छ नि त मान्छेले होइन।
आज तपाईँलाई चाहिँ तपाईँ के अरे 32को आँकडा लिएर हिँडेको रवि लामिछानेलाई उप प्रधानमन्त्री मैले बनाएँ भनेर केपी ओलीले भनिरहनु भएको छ, तपाईँ र म एलायन्स गरौँ भनेर उहाँहरूको बिचमा पो एलायन्स हुन्छ कि, के थाहा?
हो
प्रचण्ड र ओली फेरि मिल्छन् कि, के थाहा?
होइन, प्रचण्ड रविलाई चुनावी सहकार्य गरौँ भनेर प्रस्तावै गरेको भन्ने कुरा।
के थाहा युवा छन् गगन थापा र रवि लामिछानेहरू मिलेर कङ्ग्रेस र रवि लामिछानेको पो एलायन्स हुन्छ कि। राजनीति त्यस कारणले त्यो हरेक कोणबाट बग्न सक्छ सर, हरेक एङ्गलबाट हिँड्न सक्छ राजनीति।
हो हो
राजनीति चाहिँ समुद्र वा खोला होइन कि तपाईँलाई त्यही डाइरेक्सनमा बग्छ भने त्यो बग्दैन।
हो
राजनीति जुन डाइरेक्सनमा पनि पुग्न सक्छ, राजनीतिले जता पनि बाटो बनाउन सक्छ।
हो
त्यस कारणले त्यसलाई राजनीति भनेको परिस्थिति त्यो। तर अहिले तपाईँलाई पुरानालाई भन्दा पनि मैले खतरा देखिरहेको, पुरानालाई भन्दा पनि मैले चाहिँ अलिकति के अरे तपाईँलाई चाहिँ उसमा देखिरहेको चाहिँ भनेको चाहिँ नयाँलाई हो।
हो हो।
नयाँहरूको बिचमा एकता भएर गठजोड भएर बलियो हुनु हो भने उहाँहरूलाई कसैले हल्लाउन सक्दैन। नभए उहाँहरूको बिचमा विभाजित गरेर, उहाँहरूको बिचमा विवाद सिर्जना गरेर, उहाँहरूका बिचमै एकलाई अर्कोको बिचमा घुमाएर चाहिँ उहाँहरूलाई चाहिँ कमजोर बनाउने अवस्था म चाहिँ देख्दैछु।
हजुर, अहिले यता कुलमान घिसिङले पनि अब बिहिबार चाहिँ अब त्रिपुरेश्वरमा चाहिँ उज्यालो नेपाल पार्टीको केन्द्रीय कार्यालय स्थापना गर्यो, त्यहाँ चाहिँ उहाँ अतिथि बनेर चाहिँ उद्घाटन गर्नुभयो भन्ने कुरा आयो। मङ्सिर 17 गते फेरि राष्ट्रिय सभागृहमै उहाँ प्रमुख अतिथि बनेर त्यहाँ उज्यालो नेपाल पार्टीको औपचारिक त्यहाँ घोषणा भएको थियो। भन्नाले अब कुलमान घिसिङले चाहिँ कहिलेकाहीँ अब अन्तर्वार्ताहरूमा सञ्चारकर्मीले सोद्धाखेरि होइन उज्यालो नेपाल पार्टी मेरो होइन यताउता भनेर टार्दै आएका थिए।
तर उनी चाहिँ अब प्रश्न भयो, उनले राजनीति गर्ने कुरा चाहिँ प्रश्न पारे होइन।
होइन, नेपथ्यमा जो जहाँ देखिए सुन्नु न, क्यामेरामा फेस देखाउनु या नेपथ्यमा बस्नु फरक कुरा जे भए पनि उज्यालो नेपाल पार्टी र त्यसको चुनाव चिन्ह सिम हुने बित्तिकै के बुझ्न सकिन्छ भने त्यो पार्टीमा कतै न कतै कुलमान घिसिङको आशीर्वाद प्राप्त छ या कुलमान घिसिङ सो पार्टीमा हुनुहुन्छ या कुलमान घिसिङको डाइरेक्सनमा सो पार्टी हिँडेको छ या कुलमान घिसिङको निर्देशन बेगर त्यो पार्टीले चाहिँ कुनै गतिविधि गर्दैन भन्ने कुरामा तपाईँ हामीले बुझ्न र विश्वास गर्दा हुन्छ।
बुधबार पनि उनले अब म चुनावै लड्ने हो भन्ने तरिकाले कुरा गरे। हजुर, ए हो, कुलमानकै पार्टी हो भन्ने कुरा निश्चित हुन पर्यो। हो,
किनभने उहाँ अरू पार्टीको कार्यक्रममा अतिथि भएर जानु भएको छैन नि, किन त्यही पार्टीमा जानु भएको छ भन्दा उहाँको पक्कै पनि त्यही पार्टी उहाँको संरक्षणमा, उहाँको संरक्षकत्वमा, उहाँको विश्वासमा त्यो पार्टी चलेको छ भन्ने कुरामा तपाईँ हामी जतिको मान्छेले आकलन काट्दा, लख काट्दा गलत हुँदैन, यो लख सही हुन्छ।
त्यही त, त्यही त, उज्यालो नेपाल पार्टी कुलमानको हो भन्ने कुरा अब चाहिँ पक्का भयो होइन। हजुर, अब उज्यालो नेपाल पार्टीको भविष्य कस्तो देख्नु भएको छ? उहाँ सरकारमा हुनुहुन्छ, तर अहिले जसरी अब भौतिक पूर्वाधारका कुराहरू, सडक बनाउने, पुल बनाउने, कलभर्ट बनाउने होइन, विभिन्न कुराहरू अहिले यो अलिकति अल्पत्र जस्तो भएको थियो, तर अहिले उहाँले 250 भन्दा बढी ठेक्काहरू, जो ठेक्का लिएर पनि काम नगर्ने ठेकदारहरू थिइन्, समयमा काम नगर्ने, समयको म्याद बढाउने, फेरि अलिकति ठेकमा पैसा पनि कम भयो भनेर गुनासो गर्ने, या विविध अल्झाएर राख्ने, समयमा काम नगर्ने ठेकदारहरूलाई चाहिँ उनले धमाधम उनीहरूको ठेक्का रद्द गरेर चाहिँ अहिले काम द्रुत गतिमा भइरहेको भनेर उनको प्रशंसा पनि भइरहेको छ। समग्र हेर्दाखेरि कुलमान चाहिँ यता अब विद्युत प्राधिकरण कार्यकारी निर्देशक भएर पनि एक ढङ्गले चमत्कार गरे भन्ने कुरा गरेर अहिले मन्त्री भएर पनि कस्तो उहाँको पर्फर्मेन्सलाई र उहाँको पार्टीको भविष्यलाई कस्तो हेर्नु भएको छ तपाईँले? कसरी
उहाँको अहिले तपाईँलाई मन्त्रीको रूपमा पनि उहाँको पर्फर्मेन्स चाहिँ तपाईँले भन्छ विकास निर्माण गर्ने विकासी मन्त्रालय सम्हालिरहनु भएको छ होइन।
तीव्र गतिमा अगाडि बढेको छ होइन,
उहाँले सहरी विकास र भौतिक पूर्वाधार भनेर दुईटा विकासी मन्त्रालय उहाँको जिम्मामा छ र ऊर्जा मन्त्रालय सहित तिनटै मन्त्रालय र तिनटै विकासी मन्त्रालय र तिनटै मन्त्रालयमध्ये उहाँले चाहिँ हिजो तपाईँले अहिले अघि बताएको जस्तै के हो भन्नुहुन्छ भने अत्यन्तै जर्जर भएका ठेक्काहरू, ठेक्का चाहिँ तपाईँलाई क्रोनिक भएका ठेक्काहरूलाई चाहिँ एकपछि अर्को ठेक्का तोडेर र न ठेकदारहरूलाई चाहिँ उहाँले चाहिँ भट्टाभट कारवाही गरेर कालो सूचीमा कम्पनीलाई राख्न लागेपछि द्रुत गतिमा ठेक्काका कामहरू चलिरहेको छ।
ऊर्जा पनि छ, तिनवटा मन्त्रालय हो। हो,
पहिलो कुरा मैले महसुस गरेको छु र उहाँले चाहिँ कस्तो गर्नुभयो भन्नुहुन्छ भने त्यो ऐतिहासिक नै गर्नुभयो, देख्नु भएन।
त्यो त तपाईँले पनि महसुस गर्नुभयो होला होइन, ठाउँ ठाउँमा भएको छ नि अहिले। हो, राति राति नै खट्या छन् फेरि, हेर्नुहोस् है,
सर्वोच्च अदालतको चिठी हेटौँडामा उपमहानगरपालिकामा पुग्नुभन्दा अगाडि हेटौँडाका 559वटा घर भत्काइदिइसक्यो रातैभरिमा।
राति नै 3 बजेबाट 2 बजेबाटै डोजर चलाएर होइन।
त्यो चिजले गर्दा उहाँमा चाहिँ एउटा चाहिँ विकास गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने हुटुटी आएको देखियो। यस कारणले के भन्न सकिन्छ भनेदेखि पक्कै पनि कुलमान घिसिङ चाहिँ राजनीति गर्ने नै के अरे योजनाले, राजनीति गर्ने नै प्लानिङले, राजनीति नै गर्ने यो सदाशयतासँगै आउनु भएको छ र उहाँ कुलमान
भन्नाले सरकारमा भए पनि उनले एक ढङ्गले राजनीति गरिरहेछन् होइन, कामले उनले आकर्षित गरिरहेछन् मान्छेहरूलाई।
र कुलमानजीको राजनीतिक भविष्य यो आधारले हेर्दाखेरि पक्कै पनि एकदमै सफल र उहाँको चाहिँ स्वर्णिम हुने देखिएको छ।
हो
तर तपाईँलाई फेरि बताइदिउँ, नयाँहरू नमिलिकन एक एकले आफ्नो आफ्नो काम गरेको डङ्का पिट्दै जाने हो भने त्यहाँ जनताले उहाँहरूलाई जिताउन सक्ने सम्भावना म कमजोरै कमजोर देख्छु। र उहाँहरूले आफ्नो ठाउँमा आफू बलियो, अर्को ठाउँमा अर्को बलियो, अर्को ठाउँमा अर्को बलियो भएपछि सबैले सबैको अस्तित्व स्वीकारेर जानुपर्छ। अब तपाईँ मलाई बताइदिनुहोस्, धरानमा काङ्ग्रेस एमाले या माओवादीको चाहिँ गठबन्धन हुने, बालेनको छुट्टै उम्मेद्वार, हर्क त्यहाँ चुनाव लड्ने, अनि कुलमानको छुट्टै उम्मेद्वार भने हर्कले चुनाव जित्छन्?
हो हो, यो गाह्रो हुन्छ उहाँलाई।
हर्कलाई त सपना लाग्यो, चमत्कार हुन्छ, जित्छु भन्ने लाग्ला, तर गाह्रो हुन्छ के, गाह्रो हुन्छ।
हो,
वामदेव गौतमले लाखौँ मान्छे सडकमा ल्याएर नि 56मा चुनाव हारे इतिहास छ नि त। अशोक राईले धरानमा चुनाव हारे इतिहास छ नि त। त्यस कारणले इतिहासलाई पनि अध्ययन गर्नु पर्यो के राजनीति गर्नेले। वर्तमानमा मात्र उडेर भएन। तपाईँको अगाडि त दिनमा 100जना मान्छे आउँछ र तपाईँ नै खतरा हो, तपाईँ नै जित्नुहुन्छ, तपाईँ नै महान हो भन्ला, तपाईँमा घमण्ड पराउला। तर तपाईँले राजनीतिका गणितहरूलाई, राजनीतिका सूत्रहरूलाई, राजनीतिका तपाईँलाई चाहिँ सबै चिजलाई चाहिँ हेरेर मात्रै आफ्नो निर्णय बहिङ्गम दृष्टिकोणले विश्लेषण गरेर त्यसलाई आफूले संश्लेषण गरेर अनि कार्यान्वयनमा लानुपर्छ।
मिहिन ढङ्गले विश्लेषण गर्न सक्नु पर्यो, बुझ्नु पर्यो। यहाँनिर अब तपाईँ चाहिँ अब नेकपा एमाले निकट युवा सङ्घको केन्द्रीय सचिव भइसकेको मान्छे, तर तपाईँले जसरी कुलमानको बखान गर्नुभयो, अहिले कुलमानको भविष्य समग्र हेर्दाखेरि सरकारमै रहे पनि राम्रो कामहरू गरेर उहाँले चाहिँ आफूप्रति आकर्षित गरिरहेका छन् भन्ने कुरा गरिराख्दाखेरि, तर त्यही पार्टी त्यही मान्छेलाई चाहिँ नेकपा एमाले रुचाएन, पटक पटक विद्युत प्राधिकरण कार्यकारी निर्देशकबाट पनि हटायो। कसरी हेर्नुभयो यो एमाले किन त्यस्तो भूमिका खेल्यो कुलमानप्रति?
होइन, यस्तो हो कि तपाईँलाई कुलमान प्रति त्यो भूमिका खेल्यो नभन्नु न, कुलमानलाई नेकपा हुँदाखेरि अपोइन्टमेन्ट दिएर काम गर्न दिएको हो। तर के भयो भन्यो भने यो नेपालको राजनीतिमा कर्मचारीलाई पनि राजनीतिक रङले हेर्ने दृष्टिकोणले गर्दा त समस्या भयो नि। यदि नभएको भए त पक्कै पनि त राम्रो हुन्थ्यो नि, पहिलो कुरो।
हो हो हो
दोस्रो कुरो, विकास निर्माणको सन्दर्भमा कुलमान चाहिँ पोख्त हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको गतिविधि देख्यो भने मन्त्री त सबै छन् नि त।
हो हो, होइन उनी फटेका छन् नि, राति राति हेर्नु त उज्यालो लाइट बालेर जहाँ पनि पुगेका छन्, काठमाडौँबाट मुगलिङ पुगेका छन्, मुगलिङबाट पोखरा पुगेका छन्।
तर सामाजिक आफ्नो काममा सुन्नु न, आफ्नो काममा दत्तचित्त भएर रात दिन नभनिकन, झरी बादल नभनिकन, घाम र बादल नभनिकन लागेको मान्छे त उहाँमा देखियो नि त।
हो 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 हो
त्यस कारणले भन्न सकिन्छ पक्कै पनि उहाँले चाहिँ राजनीतिक रूपमा पनि जनताले उहाँलाई चाहिँ उहाँले गरेको कामलाई राम्रो छ, फेरि अरूको नराम्रो भनेको होइन नि त। तपाईँले प्रश्न उहाँकै सोध्या भएर उहाँको जवाफ दिया हो नि त मैले।
हो हो
अरूको पनि राम्रो छ, तर उहाँको चाहिँ तपाईँलाई चाहिँ उहाँ चाहिँ अरू मन्त्रीको तुलनामा आफ्नो काममा चाहिँ खरो उत्रिनु भयो भन्ने मेरो बुझाइ हो कि।
हजुर, हर्क साम्पाङ कामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ त?
हर्क साम्पाङको काम पनि ठिकै छ, उहाँ आफ्नो
धरानलाई हराभरा बनाउँछ, आम्दानी लानु भएको छ नि उहाँले, होइन?
धरानको काम गर्नु भएको छ, धरानलाई पनि आफ्नो जिम्मेवारी अनुसारको काम गरेर उहाँ अहिले त राष्ट्रिय रूपमा राजनीति गर्न आउनु भएको छ, राष्ट्रिय पार्टी बनाउँछु भनेर श्रम संस्कृति पार्टी लिएर देशव्यापी मुभमेन्टमा हिँड्नु भएको छ।
होइन, उहाँको हेर्नु त विभिन्न आमसभाहरूमा हजारौँको जुलुसहरू, सभाहरू भन्नाले आमसभाहरू भइरहेको छ। उहाँले मानव सागर उतारिरहनु भएको छ। यहीँ सिपल चौरमा पनि त्यत्रो मानव सागर उतार्नु, त्यो आकर्षणलाई चाहिँ कसरी हेर्नुभयो? यो के हो खास?
होइन, मैले सिफल चौरको पनि देखेँ, तपाईँलाई पूर्व पश्चिम उत्तर दक्षिणका तपाईँहरूका क्यामेराका लेन्सबाट आइरहेका छ, मैले हेरिरहेको छु, यसको विश्लेषण गरिरहेको छु।
हो हो हो
ठिक छ, तर उहाँलाई मेरो सुझाव पहिला पनि तपाईँको मिडिया मार्फत भनेको थिएँ, फेरि पनि स्व अस्तित्वलाई स्वीकार्नुहोस्।
हो
पार्टी भनेको एकजना व्यक्तिको हुँदैन, पार्टी र सङ्गठन भनेको सामूहिकताको बिचमा हुन्छ।
हो
तपाईँका आमसभामा गएका सबै मान्छेले तपाईँलाई भोट हाल्छन् भन्ने ग्यारेन्टी छैन, तर गएका मान्छेलाई तपाईँले आफूप्रति आकर्षित गरेर आफ्नो पार्टी र आफ्नो पार्टीले लिएको नीति कार्यक्रम विचार र दर्शनप्रति तपाईँले चाहिँ विश्वास दिलाएर त्यसलाई पुँजीकृत गरेर मतमा बदल्न सक्नुभयो भने, जनमतमा बदल्न सक्नुभयो भने तपाईँको पार्टी नेपालको राजनीतिमा लामो समय टिक्छ र तपाईँको पार्टीले आफ्नो आफ्नो अस्तित्व निर्माण गर्छ।
हो हो हो
होइन, तपाईँले चाहिँ त्यहाँ पार्टी गएकै मान्छेलाई चाहिँ मा चाहिँ सहअस्तित्व देखिएन, तपाईँको कार्यक्रममै गएका मान्छेका बिचमा चाहिँ खचमच देखियो, तपाईँसँगै मञ्चमै बसेका नेताहरूको केमिस्ट्री मिलेन, तपाईँको मञ्चमै बसेका नेताहरूको कसैको मुख रातो, कसैको मुख कालो, कसैको मुख अँधेरो, कसैको मुख हँसिलो भयो भनेदेखि त जनताले या तल बस्ने मान्छेले त पक्कै पनि तपाईँबाट हुँदैन भन्न सक्छन् नि।
हो
त्यस कारणले तपाईँले आफूलाई चाहिँ आफैभित्रबाट चाहिँ तपाईँलाई के गर्नु, आत्ममूल्याङ्कन गर्नुहोस् र आफूलाई पुनर्जागृत गराएर चाहिँ सबैको अस्तित्व स्वीकार्न सक्ने भएर हिँड्नुहोस् भन्ने मैले उहाँलाई सुझाव दिएको छु र यो सुझावलाई पक्कै मनन गर्दै हिँड्नुहुन्छ होला भन्ने मेरो विश्वास हो।
भन्नाले त अब अहिले चाहिँ उहाँ डाक्टर मित्र परियारलाई चाहिँ संसदीय पार्टीको उपाध्यक्षबाट निलम्बन गरिएको, कारवाही गरेको विषय, त्यहाँ बुटोलमा भएको लफडातर्फ तपाईँको सङ्केत हो?
होइन, त्यो बुटवलको लफडा पनि हो, साथसाथै उहाँको पार्टीको अर्को उपाध्यक्षलाई यता कता समातिएर उहाँ जेलमा पनि हुनुहुन्छ होइन।
देवराज लामा हो।
हेर्नुहोस्, आकर्षित तपाईँले भन्नुभयो नि हजारौँ मान्छेको आकर्षण भएपछि लोभी पापी पनि आउँछन्, अपराध गरेका पनि आउँछन्, अवसर लिन खोज्ने पनि आउँछन्, नाना थरीका आवरणका मान्छे आउँछन् नि।
ए हो, विभिन्न आवरणमा होइन?
चिन्नु पर्यो नि पहिला त।
हो,
पहिला पार्टीको आफ्नो सङ्गठनले पार्टीको सल्लाहकार होला, के अरे सचिवालय होला, के होला, उसको विगत पनि बुझ्नु पर्यो, त्यो मान्छे कस्तो थियो सबै कुरा जान्नु पर्यो, बुझ्नु पर्यो, अनि ट्याकट्याक जिम्मेवारी दिनु पर्यो।
परीक्षण कालावधि पनि तोकेर हेर्नु पर्यो त्यसले।
अब मित्र परिवारको सन्दर्भमा पनि यदि पार्टी अध्यक्षले बोलिसकेपछि उपाध्यक्षलाई वक्ता नराखे पनि भए हुन्थ्यो। वक्ता राख्ने हो भनेदेखि अध्यक्षले पनि धैर्यतापूर्वक उहाँले बोलुन्जेल चाहिँ मञ्चबाट तल नझरिकन माथि नै बस्नु पर्थ्यो। उहाँ तल गएर मान्छेसँग बोल्न थाल्नुभयो, सबै मान्छे त प्रमुख वक्ताको रूपमा कार्यक्रमको प्रमुख आकर्षण हर्क साम्पाङ भएर हर्क साम्पाङ चाहिँ जता छन् त्यतै लाए, मित्र परिवारको कुरा सुनेन, मित्र परिवारमा धैर्यता रहन्छ, उहाँ इरिटेट भइहाल्नुभयो। अब उहाँले आफ्नो धैर्यता देखाउनु भएन, मेरो कुरा सुन्दैनन् भनेपछि उहाँले पार्टी अध्यक्षले म पार्टीका सबै कुरा राखिसक्नुभयो, मैले राख्नुपर्ने खासै कुरा नभएको हुनाले म आयोजकप्रति चाहिँ यो अत्यन्तै राम्रो यो उत्साहपूर्ण कार्यक्रमको लागि धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु भने भए सकिया थियो।
हो हो
त्यति बखेडा झिक्नै पर्दैन थियो, तिललाई पहाड बनाउनै पर्दैन थियो, सानो कुरालाई चाहिँ सारा मिडियादेखिबाट उहाँहरूका पार्टीका अरू शत्रुहरूलाई हँसाउनै पर्दैन थियो।
हो
यो सबै चिज गरेको कारणले गर्दा के बुझिन्छ भन्नुहुन्छ भने उहाँहरूको पार्टीमा स्वअस्तित्व स्वीकार्ने बानी चाहिँ बनिसकेका रहन्छ। उहाँहरूको पार्टीमा एक व्यक्तिले अर्को व्यक्तिको व्यक्तित्वलाई चाहिँ स्वीकार्न सक्ने अवस्था बनिसकेका रहन्छ। त्यो बन्नै बाँकी रहेछ र त्यो बन चाहिँ अब राजनीतिक क्रममा गर्दै जाँदाखेरि बन्छ। हेर्नुहोस्, आगो बाल्दा पनि दुईटा दाउरोलाई नठोसिकन हुँदैन। घरमा पनि चाहिँ कहिलेकाहीँ चाहिँ परिवारको बिचमा कोही खच्चमच्च पर्छ, श्रीमतीका बिचमा ठाकठाक ठुकठुक हुन्छ।
हो हो।
यस कारणले यो सबै चिजलाई बुझेर मनन गरेर हिँड्दैखेरि चाहिँ पक्कै पनि सबैको भविष्यको कल्याण हुन्छ र पार्टीको पनि कल्याण हुन्छ। त्यही अनुसार सबैजना लाग्नुपर्छ। उहाँहरूले पनि तुतु मेमे भन्ने होइन के, आफ्नो आफ्नो कुरालाई आफू आफूले मम भनेर आफ्नो आफ्नो गल्तीलाई रियलाइज गरेर अगाडि बढ्दा नै उहाँहरूको कल्याण छ।
तर उपाध्यक्ष भइसकेको मान्छे पनि अब हर्क साम्पाङलाई अपमान गरेको होइन स्ट्याटस सेयर गर्ने, यता फेरि दलित अभियन्ता खगेन्द्र सुनार जसले केही दिन अगाडि मात्रै होइन हाम्रो पार्टी नेपाल दर्ता गरेर उनले पनि के भन्यो भने तुरुन्त डाक्टर मित्र परियारलाई उपाध्यक्षमा पुनर्स्थापना गरिएन भने सम्पूर्ण दलितहरूलाई त्यहाँबाट निस्किनको लागि म राजीनामा दिन दबाब दिन्छु भनिरहेको थियो। यो खेल भन्नाले मित्र परिवारले यो खेल खेलेको भनेर पनि कतिपय आरोप लगाइरहेको छ। यो ढङ्गले मित्र उपाध्यक्ष भइसकेको मान्छेले पनि अनावश्यक को कोले के के भन्छन् उपाध्यक्ष पर त्यस्ता नकारात्मक सन्देश दिने खालका स्ट्याटस सेयर गरेर हिँड्नु त उहाँको पनि अपरिपक्वता देखिन।
अब हर्क साम्पाङ राईको छोरो सोझो पनि हुनुहुन्छ होइन, अनि त्यसपछि अलिअलि थोर थोरै चाहिँ उहाँ सोझोपन सँगसँगै अलिअलि अलिअलि चाहिँ उहाँलाई अलि मै मात्रै भन्ने किसिमको पनि अहम छ कि जस्तो पनि लाग्छ मलाई पहिलो कुरा। त्यसैलाई चाहिँ उहाँको चाहिँ व्यक्तित्वलाई बुझेर चाहिँ खगेन्द्र सुनुवार मार्फत मित्र परिवारले चाहिँ उहाँलाई ब्ल्याकमेलिङ गर्न खोजेको हो कि भन्न म बुझ्छु। सबैको जिम्मा लिन सक्छन् खगेन्द्र सुनुवार र मित्र परिवारले। नेपालमा रहेका यत्रा धेरै तपाईँलाई चाहिँ सम्पूर्ण जुन शिल्पी समुदाय छ, जो चाहिँ तपाईँलाई चाहिँ श्रमबाट चाहिँ सृष्टि गर्ने समुदाय र हिजै श्रममा वर्गीकृत गरेको र जो श्रममा कामको विभाजन भएका तिनलाई चाहिँ हाम्रो देशमा श्रमिक के अरे दलित भन्न थालियो।
सबै दलितहरू खगेन्द्र सुनारले भनेकै मान्छन् त। हो हो
ती सबैको जिम्मा उहाँहरूले लिएर हुन्छ त। उहाँहरू त सबै पार्टीमा हुनुहुन्छ नि। एमालेमा छविलाल विश्वकर्मा सचिव हुनुहुन्छ, अब उहाँको पनि जिम्मा खगेन्द्र सुनुवार र मित्र परिवारले लिने हो र?
हो
काङ्ग्रेसमा मिनबहादुर विश्वकर्माहरू सशक्त नेता हुनुहुन्छ, उहाँहरूको जिम्मा नि उहाँहरूले लिनुहुन्छ र? त्यो हुँदैन के। अर्कालाई देखाएर आफ्नो दुनु सोझाउने काम नेपालको राजनीतिमा पहिलादेखि चलेको छ र त्यो गलत र आउटडेटेड हो। त्यो चिज उहाँहरूले जुन आउटडेटेड चिजलाई प्रयोग गर्न खोज्नुभयो त्यो काम छैन। उहाँले अब मित्रजीले आफ्नै पार्टीमा आफ्नै पार्टीको अध्यक्षलाई तपाईँको र कार्यक्रममा भएको यो असमञ्जस्यता, कार्यक्रममा भएको वैमनस्यता, कार्यक्रममा तपाईँको र मेरो भएको मिसअन्डरस्ट्यान्डिङलाई हामी दुवैजना आलोचित हुँदै अबदेखिबाट नदोहोऱ्याउने गरी सुधारेर अगाडि बढौँ भन्नुपर्ने हो नि त।
हो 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 आत्मालोचना गरेर माफी मागे भयो होइन?
आत्मा आलोचना गर्ने, आत्मा मूल्याङ्कन गर्ने, आफू आफ्नो बिचमा चाहिँ गल्तीलाई रियलाइजेसन गरेपछि सिकिदियो, तिललाई पहाड बनाएर हुन्छ?
हो हो
तिललाई पहाड बनाउने हुँदैन कि, यो गर्नै हुँदैन।
को को होलोमा चाहेर के काम होइन?
कोकोलोमा चाहिँ तिललाई पहाड बनाउने, कमिलालाई मुता पहिरो भने जस्तो गर्ने, यो गलत हुन्छ, यो गर्न पर्दैन के, यो कामै छैन यसको।
हो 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 हो। अन्तमा एउटा मात्रै प्रश्न, जस्तो अहिले पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ अब गोरीबहादुर कार्की नेतृत्व आयोगले बयानका लागि बोलाएर उहाँ चाहिँ जाने भन्ने कुराहरू आइरहेको छ। कङ्ग्रेस बैठकमा जाँदा राम्रो हुन्छ भन्ने सुझाव दिइराख्दाखेरि तपाईँसँग संवाद गर्दाखेरि केही समाचारमा आयो अब बयानमा जाने लेखक भन्ने कुरा आयो, रमेश लेखक पूर्व गृहमन्त्री।
अब यो चाहिँ
यता केपी ओली चाहिँ फेरि के भन्नुभएको छ, गोली ठोक्यो हुन्छ किन बयानमा जाने, म बयानमा जाँदै जान्न भन्ने कुरा गर्नुभएको छ। उहाँ फेरि तेस्रो कार्यकालको लागि नेकपा एमालेको अध्यक्ष निर्वाचित भइसकेपछि एकदमै अहङ्कारपूर्ण भाषण के गर्नु भने उहाँले नेकपा एमालेको शीर्ष नेतृत्वलाई भन्नाले मलाई नि कसैले छोयो भने, यो सरकारले छोयो भने अथवा बयान सयान लिने काम गर्यो भने देश ठप्प हुन्छ अथवा यो सरकार ढल्नुपर्छ ढाल्नुपर्छ भन्ने कुराहरूमा कसरी हेर्नु यसलाई?
केपी ओली त्यसो भनेको 24 घन्टा वा 30 घन्टा नबित्दै त सुशीला कार्कीले उहाँहरूसँग मिटिङ गरिहाल्नुभयो त।
हो हो
त्यसो भनेपछि मिटिङ गरिहाल्नुभयो र तपाईँले दोस्रो बताएको जुन रमेश लेखक चाहिँ जाने कुरा छ नि आयोगले, केपी ओलीमाथि मोरल्ली प्रेसर हो।
हो हो
उहाँको क्याबिनेटको गृहमन्त्रीले चाहिँ उहाँ गएर बयान दिइसकेपछि अटोमेटिकल्ली केपी ओली जानु भएन भने उहाँले उहाँमाथि प्रश्न चिन्ह लाग्छ, उहाँमाथि दबाब पर्छ।
दबाब पर्छ, चौथरी दबाब पर्छ होइन?
त्यस कारणले
जानुहुन्छ उहाँ? तर म जान्न, गोली ठोके हुन्छ, छातीमा गोली ठोके भयो भने भन्नुभएको छ उहाँ।
उहाँ जानुहुन्छ कि जानुहुन्न भन्ने कुरामा म चाहिँ तपाईँलाई त्यति धेरै अहिले भर्खरै जानुहुन्छ भन्न सक्दिनँ, तर पक्कै पनि सुशीला कार्कीसँगको मिटिङमा शेरबहादुर र प्रचण्ड अनि त्यसपछि त्यहाँनिर केपी ओली र रामचन्द्र पौडेल सुशीला कार्की बसेको ठाउँमा कुन तरिकाले यसलाई चाहिँ तपाईँलाई चाहिँ कुन तरिकाबाट फेस सेभिङ गर्दै बाहिर निक्लिने र त्यो आयोगलाई पनि लिजिटिमेसी दिने र त्यो सरकारलाई पनि लिजिटिमेसी दिने सन्दर्भमा पक्कै छलफल, बहस र अन्तर्क्रिया भएको छ।
हो हो ए त्यो पनि संवाद भएको हुनसक्छ, छलफल भएको हुनसक्छ। हो
यदि नभएको भएदेखि अघिल्लो दिनको अन्तर्वार्तामा उहाँले असंवैधानिक सरकार, संविधानले नचिनेको सरकार भन्दै हुनुहुन्थ्यो।
हो
भोलिपल्ट त्यही प्रधानमन्त्रीसँग मिटिङमा बस्नुभयो र आफ्नो फेस सेभिङ गर्नुभएको छ।
को अगाडि पुग्नुभयो
पक्कै पनि त्यहाँ छलफल भएको छ, त्यहाँ पक्कै पनि विनको एउटा सिचुएसनको वातावरण तयार गरेको छ उहाँहरूले। मैले भन्दै आउने गरेको छु, मैले सधैँ भन्ने गर्छु, राजनीतिकभन्दा माथि सेटिङ हुन्छ, सेटिङभन्दा माथि डिजाइन हुन्छ। उहाँहरूले अस्ति बसेर पक्कै पनि त्यसको पनि डिजाइन गरिसक्नु भएको छ। त्यो डिजाइनको आधारले त्यो आयोगमा जाने नजाने भन्ने कुरा राजनीति हो, त्यो राजनीतिको डिटरमाइन हुन्छ।
मान्छे केही समय पछाडि यसको बारे के हुन्छ भन्ने कुरा अब खुल्छ होइन?
केही समय पछाडि तपाईँले र अहिले मलाई बताएको हामीले हेरेको नेपथ्यको त्यो पर्दा पनि खुल्छ र पर्दाभन्दा पछाडि के छ भन्ने कुरा तपाईँ हामीले छ्याङ्ग देख्न पाउँछौँ। त्यसको लागि धेरै समय छैन, एक दुई दिन तपाईँ हामीले धैर्य गऱ्यो भने त्यसको रिजल्ट आउँछ।
हस्, महत्त्वपूर्ण समाधान, धन्यवाद लक्ष्मणजी।
धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई।